लास्ट है यो।
बाबा।
बाबा, के गर्नुभएको यो तपाईँले? कतिचोटि सम्झाउनु के मैले?
होइन, के पनि होइन नानी।
मैले त अघि नखाम भनेको, अब यसैले मलाई फकाएर खुवायो।
चुप लाग्नु तपाईँ।
नकर नानी, थोरै खाएको।
कस्तो नगर, जहिले पनि मातेको छ, खाएको छ, भेला भएको छ। तपाईँ थपकी जानु।
जान्छु, जान्छु।
नकर नानी, नकर।
कस्तो नकर नानी नकर जहिले पनि।
होइन, थोरै खाएको हो कि।
हिँड्नु भित्र,
नगर नानी, नगर।
छिटो हिँड्नु न।
छैन कि, अलिकति खाएको, केही भएको छैन कि।
तपाईँ चाहिँ फेरि किन आउनुभएको फर्केर? अझैसम्म जानुभएको छैन?
केही बाँकी छ, गइहाल्छु।
ल दाइ,
कहिले नसुध्रिने भयो, कहिले नसुध्रिने भयो।
ल खाएर जानु।
धेरै बाउलाई सुधारेर राख है त, म त गएँ।
ल हिँड्नु भित्र, हिँड्नु न भित्र।
होइन, त जानु नानी, केही भएको छैन कि, म अलिकति खाएको थोरै त अनि।
त्यो जेसुकै गर्नु त्यसो भए।
छ्या, यो वर्ष त के हो यार, काँक्रै धेरै फलेको छैन त। ए, यहाँ चाहिँ एउटा चाहिँ रहेछ है, चाहिँ भेट्यो। झाल चाहिँ कति धेरै छ, काँक्रा चाहिँ फलेकै छैन, के भएको छ हौ? ल, यहाँनिर पनि एउटा भेट्यो है। हस्, पुग्छ होला हौ दुईवटा भए त, भोलि पनि हुन्छ होला, भोलि त के पर्ला, यति भए त पुग्छ होला। जान्छु, एउटा सानीलाई पुऱ्याइदिनु पर्ला, एउटा चाहिँ हामी दुई भाइ बहिनीलाई जति नै हुन्छ।
आया, धेर नकुद्न है, यस्तै त गर्छ, धेर नकुद भनेको। बिस्तारी बिस्तारी, बिस्तारी हिँड्न। ए, त्यसले पनि हैरान खेलाउँछ हौ।
सब वर्ष उमेरैमा मै पनि झुल्के हो त हो, अहिले पो बुढो भएछ। बुढो नि के हुनु, अझै ताल पऱ्यो भने दुईटा जति चाहिँ ल्याउनु सक्छु। को बुढो भयो, अझै नि दुई तिनवटा ल्याउनु। ओ सानी, यहाँ आइज।
म बाख्रा बाँधेर आउँछु।
ए तँलाई यहाँ चाहिँ भन, सुन्नुहोस्, तँलाई
बाबा,
भनेको नमान्ने होइन, तँलाई
बाबा,
नकचरी त मैले भने नमान्ने होइन, तँलाई
बाबा नगर्नु न।
मेरो पारा ततास तैँले मारेर फालिदिन्छु नि फेरि
बाबा नगर्नु न बाबा।
तँलाई त। किन किन मलाई त तेरो अनुहार देख्नु मनै छैन क्या, तँ निस्केर गइहाल।
यो मकै बारी जाने बेलामा ज्यान चिलाएर छ्या, आया, यही बेला सिस्नाले पनि चिल्नु पर्यो।
मोटे, मोटे,
के भयो, किन कराएको हौ? हक्नु पनि दिँदैन हौ यसले त।
हग्नलाई नै जन्मेको रहेछ त त। छ्या, हेर त मैले कत्रो कत्रो काँक्रा भेटाएँ
कहाँबाट ल्याएको?
बारीदेखि नि, कहाँदेखि ल्याउँछु? एउटा चाहिँ सानीलाई लगिदिनु पर्छ, एउटा चाहिँ हामीले खाने है।
सानीलाई पुऱ्याउनु चाहिँ म जान्छु ल। ले
यसको बैस हेर न यहाँ,
म पुऱ्याइदिन्छु, दे
रिस नउठाए, म आफै जान्छु पुऱ्याउन,
म पुऱ्याउँछु नि, दे म पुऱ्याइदिन्छु नि।
म आफै जान्छु हौ पुऱ्याउन, रिस नउठाइ धेरै।
यो चाहिँ म सानीले लगिदिने,
ऊ ल यो धोएरले त ला, म त बिर्सेछु।
यो चाहिँ म लगिदिन्छु ल।
हुन्छ हुन्छ, जा धोएरले त यो ल।
अब यो खाएर चाहिँ सानीलाई पुऱ्याउन जान्छु।
भनेको सुन्नुहोस्, तँलाई त म कसम मारेर फालिदिन्छु होला। तँलाई
बाबा नगर्नु न,
त आमा टोकै अलग छैन,
बाबा नगर्नु न,
के नगर्नु? तँलाई त आमा टोकै हेर, उसको प्याउ उसको प्याउ तेरो प्याउ होइन यो।
बाबा नगर्नु न,
तँलाई मारिदिन्छु, तँलाई तँलाई त तँलाई त तँलाई
बाबा नगर्नु न, बाबा नगर्नु न।
तँ त अझ कराउँछस्, पुरुक्क निस्केर गइहाल।
म चाहिँ कहाँ जानु हौ बाबा?
फेरि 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 बोलिस्। हेर, तँ यो घर तँलाई राख्यो भने तैँले मेरो घरमा सिस्नो उमार्छस्। त अलक्षिणीले निस्केर जा। तँ यहाँ बस्नुको कारण तैँले मलाई खाना बसेको होस्। अलक्षिणी, यसलाई
होइन बाबा, होइन,
त म
होइन बाबा,
कसम किन हो किन हो यो देखेपछि मेरो कन्ट्रोल काट्छ। निस्केर जा, गइहाल, निस्केर जा भने सुन्नुहोस्, गइहाल गइहाल, नबस त, नबस मेरो घर, जा
होइन, होइन बाबा, म कहाँ जानु?
जहाँसुकै जा, मलाई के मतलब, जा भने सुन्नुहोस्, गइहाल, जा जा भनेको। तँलाई भनेको नमान्ने,
बाबा म जान्न क्या,
जा भने निस्केर त तँलाई त भनेको मान्छे मान्दैन, नत्र लास बनाइन्छु।
जान्न बाबा, जान्न।
जा, अबदेखि यहाँ फर्केर आइस् भने तेरो लास बनाइन्छु। यो चाहिँ लिएर जान्छु, बेचिदिन्छु, मतलब छैन।
यो त साँच्ची भनेको यसको चाहिँ नि नाम मात्रै हो, यसले काम गरेको सबै मलाई।
काट्न लागेको देख्दैनस् त?
काट छिटो।
काट्दा काट्दा काम गर्छन् र बसी बसी बसेर त अराउने हो नि।
काम गरेको।
खा। नुन खोर्सानी कुट्नु पनि झङ्गट लाग्छ मलाई। खा।
माया,
सानी होइन?
सानी जस्तो लाग्यो त किन त? सानी के भयो तँलाई? के भयो तँलाई? के भयो भन त? नरो न नरो। के भयो तँलाई भन त? भन त केटी।
मलाई बाबाले घरबाट निकालिदिनु भयो।
किन निकालिदिनु भयो भन? के गल्ती गरेको थिइस्?
रक्सी खाएर आउनु भएछ अनि घरमा बस्नु पर्दैन भनेर निकालिदिनु भयो।
त्यस्तो सानो मन नगर न, हामी छौँ त नि।
यस्तै गर्नुहुन्छ बाबाले पनि जहिले। अब म चाहिँ कहाँ जानु होला, घरमा पनि नबस भनिसक्यो।
किन चिन्ता लिन्छस् के त? तेरो लागि म छु त।
कस्तो हो त अनि त्यो सानीको बाउ चाहिँ?
नरो, अब त यहीँ बस्ने हो।
त्यही भएर त आएको तेरोमा।
तिमीहरू नरोन हौ बेसी, तिमीहरू रुको देखेर मलाई नि आँसु आयो।
नरो नरो, धेरै नरो। भयो, धेरै नरो। आइज जाउँ भित्र।
कति भारी भएको क्या यो। यति भयो त आजलाई पुग्छ होला हौ। यस्तो भारी भएको राम्रो सर्प नै छ जस्तो लागेको छ घरिघरि त। बाबा पनि कहाँ जानुभयो? बाख्रा पनि कराएको कराएकै होला हौ।
कति कराउँछस् हौ भन। जाने घाँस भयो त झिङ्गा के खाऊ।
ए नानी, तँ बाख्रालाई घाँस हाल्दैछस्?
हजुर बाबा, बाख्रालाई घाँस लाउँदैछु।
अनि पानी खुवायो बाख्रालाई?
पानी त खुवाएको छैन, अब एकछिनमा खुवाउने। भर्खर त घाँस लाउँदैछु।
ए ल ल। नानी अलिकति पानी लिएन, साह्रै तिर्खा लाग्यो कि, कस्तो गर्मी।
लिनु बाबा, खोइ खुट्टा अलिक उता लानु न, म पनि बस्छु।
ले।
कस्तो गर्मी भएको है बाबा।
साह्रै गर्मी छ नानी, तँ पनि पानी खाने हो?
अँ थोरै खानु गर्मीले।
आज चाहिँ मौसम पनि राम्रो छ, अलिक उक्रिएको छ, दिन राम्रो भएको छ। आज चाहिँ घरधन्दा यसो गर्न देला आज बाहिरको काम पनि।
खोइ बाबा, एकछिन त राम्रो भएको छ, भरे त्यस्तै हुने हो कि आज भोलिको मौसम भन्नै सकिँदैन बाबा।
त्यो पनि हो, अब हिजो आज यस्तै हो। अब तैँले घाँस काटेर ल्याइसकेको छ, भइहाल्यो नि, पानी पऱ्यो नि केही फरक त पर्दैन।
मैले त घाँस त अहिलेलाई मात्रै ल्याएको छु त बाबा, भरेलाई त काटेकै छुइनँ त।
पानी त पर्दैन होला नानी, दिन राम्रै छ, भरे काटौँला नि घाँस।
अँ हुन्छ बाबा, तर म त काट्दिनँ है घाँस, कति धेरै घारी नै घारी छ। अघि नै पनि यहाँनिर कमिलाले टोकिदिएर कति धेरै घारी छ, म त काट्दिनँ घाँस। सर्पै आउला जस्तो छ, त्यति घारी छ, म त काट्दिनँ।
अँ त्यसमा चाहिँ जोगिनुपर्छ है नानी, हिजो आज गर्मी मौसम छ, बर्खाको बेला छ।
बरु भरे चाहिँ तपाईँले घाँस काट्नु न बाबा, म घर धन्दा गर्छु ल।
हुन्छ नानी, म अब भ्याउँछ कि भ्याउँदैन भरे घाँस काट्नलाई। अब फेरि म एकछिन दोकानतिर जानु छ, अलिअलि हिसाब पनि मिलाउनु छ।
कस्तो हो बाबा, तपाईँ चाहिँ काम छ भन्ने कि यस्तै गर्नुहुन्छ? खालि पसलतिर कता कता त्यही सानीको बाउलाई भेट्नुको लागि त जान लाग्नुभएको होला नि, रक्सी खानको लागि।
होइन हौ छोरी, होइन के, म सधैँ उसँग रक्सी खाएर हिँड्छु त, म भेट्दिनँ कि। अब म दोकानमा अलिकति ढिला हुन्छ कि, हिसाब अलिक धेरै मिलाउनु पर्ने छ।
कस्तो हिसाब हो बाबा, तपाईँले सबै सामानहरू पैसै तिरेर ल्याउनु भएको होइन र? कस्तो हिसाब पनि यति धेरै हिसाब गर्नुहुन्छ भन्नुहुन्छ त अचम्म।
होइन हौ नानी, अलिअलि हाम्रो यसो मिलाउनु पर्ने छ कि, अनि फेरि त्यहाँ मान्छे पनि भेट्नु पर्ने छ, अर्को पनि त्यहीँ भेट्ने भनेको छ कि दोकानमा, त्यही भएर।
कस्तो अर्को मान्छे हो बाबा, फेरि रक्सी खाने अर्कै मान्छे भेट्नुभयो कि क्या हो? अचम्म छ।
त्यस्तो होइन हौ नानी, त्यस्तो होइन कि, काम छ भनेपछि त बुझे भइगयो नि, मेरो काम छ त भएन, किन सबै कुरो भन्नु पऱ्यो मैले।
ए अब त तपाईँले पनि मलाई कुरा केही नभन्ने।
त्यस्तो होइन के छोरी, मलाई धेरै किचिन नगर, अब त्यस्तो हुँदै होइन के, म आइहाल्छु नि एकछिन पछाडि त।
एकछिनपछि आउँछु भन्नुहुन्छ, फेरि कहाँ गएर रक्सी खाएर बस्नुहुन्छ नथाहा पाएको हो र?
धेरै किचकिच नगर है नानी, घनघन नगर, म एकछिन गएर आउँछु। ल घरमा राम्रोसँग हेर।
अहिले भरे छिटो आउनु है बाबा, घाँस काट्नु पर्ने छ नि फेरि।
ल ल नानी ल।
कति हक्छ है काठो दानले। अहिले सुवा सुवा नगर। हेर त म बर्खामा पनि।
आजसम्म घर आएन, कहाँ मरी त्यो? यसको प्याको मैले गरिदिनु पर्ने। यसका लाद्रो किन्ने मान्छे आए पनि डिङ्गालाई बेचिदिन्थे, कोही आउँदैन। शास्ति मलाई।
दसैँ पर्खेर
सुवा सुवा नगर लात्ताले।
यस्तै हो संसार। ए दाइ, के हो आज त आफै काम गरिरहेको छ त?
ओइ अब के गर्नु, सानीलाई अस्ति घरबाट निकालिदिएको थिएँ, अब आफै गर्नु पर्यो नि।
ए किन निकाल्दै दाइ?
भनेको मानेन, निकालिदिए।
किन निकाल्दै दाइ? काम गर्ने छोरीलाई त्यसरी निकाल्नुहुन्छ त अनि?
अब धेरैबाट खाएर आएको थिएँ, अब के हो के हो मलाई त निकाल्दै। अब त्यसरी निकाल्नु त नहुने हो, हुन त त्यसको त मलाई अनुहार पनि देख्नु मन लागेको छ। जान्छ कहाँ गएछ तैँले देखिनस् बाटोमा?
देखिनँ है मैले त, खोइ कति दिन भयो र आज?
त्यही 2 दिन जति भयो। आउनु त आउले नि कहाँ नै जाली त। अहिले पो यसो एक दुई घरमा गयो भने पनि खानु दिन्छन्, सधैँ कसले खानु दिन्छ र त्यसलाई? त्यस पछाडि त आइहाल्छ।
त्यसो नभने दाइ, छोरीलाई त्यसो गर्नु हुँदैन।
ए भए हुन्छ नभए हुँदैन, देख्नको डाल खानाको काल। अनि त चाहिँ के भएर आएको थिइस् त यता?
म त्यहीँ दोकानतिर जान लाग्दा दाइ, यसो अलिअलि काम थियो, अनि बाटो यही हो, यही बाटो यसो छिर्दै आएको, खोइ अब त बगार सोर्दै रहेछ।
अब नसोरेर के गर्नु, अब काटेर खानु पनि मिलेन एक्लै, अब किन्ने मान्छे पनि आउँदैन। बरु मान्छे बुझेछस् भने भन्दे मुलाई, तँलाई पनि दिउँला अलिअलि।
ए हुँदैन दाइ, घरमा यति वस्तु पनि नभए त के गरी बस्छस्? यो त त्यही माथि सानीको पेवा, त्यसो गर्नु त भएन नि दाइ। कि बसेर जानु लागिस्?
पाल पऱ्यो भने म जान नि सक्छु, अर्को ल्याएर पनि बस्न सक्छु। अलिकति जुङ्गा फुलेको त हो नि, जवानी त कहाँ मरेछ र केटा।
जवानी मरेन भनेर त्यसो गर्नुहुन्छ दाइ?
अब के गर्नु त त्यसो नगरेर? त्यो चाहिँ कुन चाहिँ नाटोसँग गयो अलि, 2-3 दिन भइसक्यो घर नआएको। मेरो त सोचाइ नै त्यस्तै आइसक्यो।
त्यसो होइन दाइ, बरु खोज्न जाउँ के, कतै आत्महत्या त गरेन, दुई दिनसम्म न त भने कहाँ गयो त?
त्यतिसम्म त गरिनँ होला, त्यहाँसम्म हिम्मत हार्ने चाहिँ होइन है त्यो। बसेको होला कतै कसैकोमा गएर।
यसरी बसेर चाहिँ हुँदैन हेर दाइ, आजकलको जमाना खराब छ।
हुन त हो तैँले भनेको कुरा पनि। ए साँच्ची त्यतिसम्म चाहिँ गरिनँ होला है, तर जान चाहिँ कहाँ चाहिँ गयो होली त?
कहाँ जान्छ र दाइ? त्यसको जाने ठाउँ भने त्यही माया कहाँ हो, त्यहाँतिर गयो कि एकचोटि गएर बुझ्ने हो कि तैँले?
अँ तैँले भनेको कुरा पनि ठिकै हो, त्यो त्यहीँ गयो होली।
अब के ढिलो गर्छ त दाइ, त्यहाँ गएर हेर अनि म दोकान गएर आउँछु अघि, अनि त्यहाँ माया कहाँ रहेनछ भने मलाई पनि खबर गर, बरु दुवैजना खोज्न जाउँला। खोज्नुपर्छ है, त्यतिकै बस्नु चाहिँ मिल्दैन।
तैँले भनेको पनि ठिकै हो, त्यसै गर्नु पर्ला।
ल सोच है दाइ, सोच, म चाहिँ गएँ है अहिले।
ल त्यहाँ रहन्छ भने म तँलाई भनौँला है त।
ल ल ल ल ल।
दुःख दि त त्यसले मलाई त, कहाँ चाहिँ गएछ त? फेरि यो घाँस हालेन भने फेरि भैँसी कराउला। मालिक नि कता मुन्ट्या हो, खा ढिँगा खानै जन्मिएर रहेछस्, जानु त पर्यो।
ए हात त यस्तै पो रहेछ, धोएर जानु पर्ला।
म चटपट बनाएर खुवाउनु पर्यो। अब सामान पनि धेरै छैन, जति जे छ त्यसकै बनाइदिन्छु।
त्यो अस्ति न उता जाने बेलामा खिचाएको फोटो हो कि।
ए कस्तो राम्रो रहेछ नि।
ठाउँ पनि कस्तो राम्रो छ नि हेर्न।
यस्तो यस्तो फोनमा के कस्तो त्यो गीत बजाउँदै भिडियो गर्दो रहेछ नि। अनि अस्ति न चम्पाले पनि यस्तो गरिरहेको थियो के, अनि म पुगेको थिएँ, मलाई त गाली गरेर मलाई नि सिकाइदेन भनेको थिएँ, अनि मलाई चाहिँ गाली गरेर पठाएको उसले।
त्यसलाई टिकटक भन्छ क्या। म तँलाई पनि पछि सिकाउँछु ल।
ल ल, तर मेरो त फोन छैन।
तेरो फोन हुनै पर्छ भन्ने छैन नि त, म मेरो फोनदेखि सिकाइहाल्छु नि तँलाई।
ल ल,
दिदी, ओ दिदी,
ए सानी जाम त भित्र, केही पकाए जस्तो छ। के बनाएछौ?
बनाएको हौ यहाँ चटपट
बस सानी, अलि यता आइज बस।
पोख्यो पनि अलिअलि।
तेरो ढङ्ग त कहाँ छ त?
ढङ्ग हुनु पर्यो नि मोटेको।
यसले त मलाई पिराइ पो है साँच्चै नै ख्याल ख्यालमै। जान त त्यो पक्कै मायाकोमै होली।
यसमा खाने हो र? यस्तो भएन है केटा, यो काम गर्ने ढङ्गै छैन है यसको।
ए मोटे चम्ची छैन
त्यही त चमच लिएर आइज न मोटे, के गरेको त्यस्तो?
है, चक्कुले यसले काटेछ अनि यसले चलाएछ।
पोखाएको हेर्न, यसको त एउटा ढङ्ग छैन क्या। खा सानी।
ले म दिन्छु।
ओहो, अनि जसले दिँदा के भन्छ त हौ? नाटक देखिस्।
त्यही त।
चुला खान तँ चाहिँ,
खा तैँले भने अलि खान्छ यसलाई।
म यसमै खान्छु, मैले बनाएको नि त।
ओहो, ना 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 ना, खाना खाना पनि कराईमा खानुपर्ने होला है, प्रेस कुकरमा खानुपर्ने।
ल खाए
माया, माया,
मेरो बाबा आएको छ,
होइन,
सानीको बाबा आएको छ,
फेरि कुट्नुहुन्छ होला मलाई।
हामी छ नि।
म अगाडि जान्छु।
ए माया। सानी, मैले तँलाई त्यति कराएँ भन्दैमा अनि तैँले घरै छोडेर जानुपर्ने? तँ आइज,
त्यति भन्नुहुन्छ हौ अङ्कल, यत्रो भएको छोरीलाई तपाईँले कुटेर लखाउनु भएको होइन रहेछ नि त।
त्यही भन्यो, कुट्नु त भएन नि त अङ्कल।
तिमीहरू नबोल, आइज यहाँ, आइज न आइज। हेर माया, यो भनेको मेरो घरको मामला हो, तिमी बिचमा बोल्नु पर्दैन, बुझ्यौ नि?
अनि अङ्कल घरको मामला हो भन्दैमा छोरीलाई त्यस्तै पशु जस्तो कुट्न त पाउँदैन नि त।
ए तिमीले देखेको थियौ मैले त्यसलाई कुटेको? त्यसले त जे पनि बोल्छ नि, अनि त्यसले जे भन्यो त्यही पत्याउने तिमी। त आइज खुरुक्क आइज न। तँलाई अबदेखि हेर, म त्यसरी कुट्दा पनि कुट्दिनँ, म रक्सी खाँदा पनि खाँदिनँ। बरु यो मोटे यो मायाको अगाडि नि तँलाई माफी माग्छु म। तँलाई बरु नयाँ नयाँ लुगा किनिदिउँला, मासु ल्याइदिन्छु। अब त म तँलाई कुट्दिनँ नि। आइज आइज न, किन डराउँछस्, आइज।
माया, म जान्छु ल।
ल ल अब के गर्ने हेर, घर हो नजा भन्दा कसरी भन्नु है हामीले त। तर त्यही हो अङ्कल, अबदेखि चाहिँ यो सानीलाई कुटेको छ यताउता भन्ने कुरा चाहिँ सुन्नु नपरोस् है।
ल ल
त्यही हो अङ्कल, रुँदै नआओस् नि फेरि सानी एक करो यहाँनिर।
ल ल, 2-3 दिन भए पनि पालिदेऊ, त्यसको लागि धन्यवाद। जाउँ।
राम्रोसँग जा है।
अनि खोइ चप्पल,
चप्पल त उता।
जा लाएर आइज। ल त तँलाई मैले त्यति गाली गरेँ भन्दैमा घरै छोडेर जानुपर्छ त? अब तेरो लागि म राम्रै गर्छु, बुझिस् नि?
बिचरी सानी बाल्यकालमा आमालाई गुमाउनु पर्यो र त्यसको साथै पढाइ पनि गुमाउनु पर्यो, किनकि आमाको मृत्युको कारणले घर धन्दाको जिम्मेवारीले उसलाई थिचिरहेको थियो। बाल्यकालदेखि र अहिलेसम्मको सानीले भोगेको तिता मिठा कष्टहरू अनगिन्ती छन्। अरूको त के कुरा, आफ्नै बाबा फुलमानको कुकर्तुत अनि आफ्नै साथीहरूको हेपाइले पेलिएकी सानीले के अबको सुखको दिन देख्न पाउलिन् त? यदि तपाईहरूलाई यसको जिज्ञासा छ भने हाम्रो सम्बन्ध सिरियलको प्रत्येक भाग नछुटाइकन हेरिदिनुहोला। धन्यवाद।